कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर सुनबर्सी नगरपालिका वार्ड नम्बर 2 बाट बिनोद कुमार राजवंशीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विशेष गरेर अब शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, विकास समृद्धि उन्नतिका लागि कटान क्षेत्र र विशेष गरेर भौतिक पूर्वाधारका विशेष क्षेत्रमा के कस्ता किसिमका योजना, एजेन्डा र विकास समृद्धिका लागि अब के कस्तो योजना बनाउनु भएको छ त बिनोद कुमार राजवंशीले भनेर विशेष गरेर आज विद्युतमा, सिँचाइमा, खानेपानी यी इत्यादिहरूलाई चाहिँ अब कसरी चाहिँ कस्ता किसिमको योजना बनाएर ती समस्यालाई समाधान गर्ने र नयाँ किसिमका एजेन्डा चाहिँ तयार पार्नुभएको छ त 5 वर्षका लागि भनेर चाहिँ विशेष गरेर आज सुनबर्सी नगरपालिका वार्ड नम्बर 3 बाट बिनोद कुमार राजवंशीसँग news99np.com बाट विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ news99np.com मा बिनोद कुमार राजवंशी अध्यक्षज्यू।
नमस्कार, धन्यवाद।
वर्तमान अवस्थामा अध्यक्षज्यूले जस्तो अब सुनबर्सी नगरपालिका विकास समृद्धि र उन्नतिको लागि वार्ड नम्बर 3 बाट चाहिँ शिक्षामा, स्वास्थ्यमा, रोजगारमा के कस्ता किसिमका योजना?
समग्रमा भन्ने हो भने हामीले यस सुनबर्सी नगरपालिका वडा नम्बर 2 को शिक्षा, स्वास्थ्य र कृषिको अवस्थालाई मध्यनजर गर्ने हो भने समग्र सुनबर्सी नगरमै यसको अवस्था अलिकता दयनीय, अलिकता कमजोर भएको अवस्था छ। कृषि प्रधान देश, त्यसमाथि पनि हाम्रो सुनबर्सी नगरपालिका वडा नम्बर 2 लगायत सम्पूर्ण नगरवासी नै हामी कृषिमा आधारित भएको कारणले कृषिलाई हामीले आधुनिकीकरण गर्दै लाने र कृषिमा आवश्यक मल, बिउ, बिजन, खादको अति नै आवश्यकता महसुस भइरहेको अवस्था र किसानले समयमा ती कुराहरूको सहजता नभएको कारणले गर्दाखेरि त्यसलाई सहजता कसरी गरेर लान सकिन्छ भन्ने कुरामा मूल चिन्ताको विषय हाम्रो अहिले कृषिमा भएको कुरा मैले जानकारी गराउन चाहेँ।
विशेष गरेर अब स्वास्थ्यमा जहाँ औषधि भवन, डाक्टरको अभाव छ, बिनोद कुमार राजवंशीले कसरी र कस्ता योजना बनाएर त्यसलाई चाहिँ व्यवस्था?
अहिले हाम्रो विगतका दिनहरूमा भन्दा हामीले स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दाखेरि स्वास्थ्यको क्षेत्रमा हाम्रो अहिले हरेक वडामा तपाईँको चाहिँ स्वास्थ्य चौकीहरूको स्थापना भएको अवस्था छ। विगत 5 वर्ष अगाडि केही थिएन भने अहिले सबै वडामा यसको हामीले व्यवस्थापन गर्न सकेका छौँ। र हाम्रो सुनबर्सी नगरपालिका वार्ड नम्बर 2 मा भन्नुहुन्छ भने हाम्रो एउटा ठुलो विगत 2 वर्ष अगाडि निर्माण भएको लगभग लगभग अन्दाजी 3 करोड बराबरको लागतमा बनाएको हामीले स्वास्थ्य चौकी कार्यालय छ र त्यसमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ। अहिले ल्याबदेखि लिएर हरेक कुरा, ब्लडदेखि लिएर सबै कुराको सुगर प्रेसर नाप्ने कुराहरूदेखि लिएर ल्याबको पनि स्थापना गर्न सफल भएका छौँ। र स्वास्थ्य चौकीमा हामीले प्रवाह गर्नुपर्ने सेवाहरू सुत्केरी लगायत हरेक सेवाहरूमा हामीले लागिरहेको अवस्था छ र आवश्यक कुरा पर्ने कुराहरूमा पुनः वडाले निर्णय गरेर नगरसँग माग गर्दै गर्ने र पुरा गर्ने हामीले इच्छा पनि जाहेर गरेका छौँ र प्रतिबद्धता पनि जाहेर गरिरहेका छौँ।
सुनबर्सी नगरपालिका वार्ड नम्बर 3 बाट बिनोद कुमार राजवंशी जस्तो वर्तमान अवस्थामा विदेशीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आफ्नै नगरमै वडामै चाहिँ स्वरोजगारका विशेष कार्यक्रम, योजना, एजेन्डाहरू के छन् र जसलाई चाहिँ अब विशेष गरेर नगर र वडाको बिनोद कुमार राजवंशीको समन्वयबाट, अध्यक्षताबाट विशेष गरेर के कसरी बेरोजगारीलाई स्वरोजगार कार्यक्रमहरू योजना तयार पार्नुभएको छ अध्यक्ष बिनोद कुमार राजवंशी?
साँच्चै भन्नुपर्ने हो भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर, अर्काको देशमा गएर दुःख गरेर एउटा घर परिवार जीविकोपार्जन गर्नुपर्ने अवस्था हामीले विगतदेखि नै भोग्दै आइरहेका छौँ। वास्तवमा भन्नुपर्ने त्यो अवस्था हाम्रो देशको अवस्थाले गर्दा त्यो सिर्जना भएको अवस्था पक्कै पनि सबैमा अवगतै छ। तर विदेशमा बस्नु हुने, विदेशमा रोजगार गर्दै गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो गाउँघरमा आएर अबका दिनहरूमा कसरी कसरी कृषिलाई आधुनिकीकरण गर्ने, कसरी विकासको मूल फुटाउने भन्ने कुरोलाई एउटा सोच बनाएर विदेशका नीतिहरूलाई अवलम्बन गर्दै विदेशका कुराहरूलाई सिकेर आएर यहाँ एउटा आधुनिकीकरणको सिर्जना गर्ने, एउटा रोजगारी सिर्जना गर्ने एउटा बाटो अपनाउँदै आउनुभयो र हामीले जनप्रतिनिधिको हैसियतले हामीले गर्नुपर्ने, हाम्रो वडामा, हाम्रा नगरमा गर्नुपर्ने आवश्यक कुराहरूको पहल गर्नेदेखि लिएर सिर्जना गर्ने कार्यहरू पनि हामी गर्नेछौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
विशेष गरेर सुनबर्सी नगरपालिका वार्ड नम्बर 3 बाट बिनोद कुमार राजवंशीले जस्तो वार्ड नम्बर 2बाट विशेष गरेर चाहिँ अब जस्तो गरिब दुखी सुकुम्बासीका लागि चाहिँ बिनोद कुमार राजवंशी अध्यक्षज्यूले कसरी र कस्ता योजना व्यवस्थापन गर्ने योजना
साँच्चै भन्यो भने सुनबर्सी नगरपालिका वडा नम्बर 2 मा सुकुम्बासी समस्या पनि निकै छ। रोजगारी सिर्जना गर्ने कुरामा पनि हामीलाई एकदमै जटिल सङ्कटको अवस्था छ। रोजगारी सिर्जना गर्नको लागि हामीसँग यहाँ उद्योग कल कारखानाहरूको व्यवस्था छैन। उद्योग कल कारखाना भएदेखि रोजगारीलाई हामीले त्यहाँ पनि सिर्जना गर्न सक्ने हाम्रो अवस्था रहन्थ्यो। तर कल कारखाना, उद्योग कल कारखाना नभएको कारणले त्यसलाई हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। तर पनि हामीले कृषि क्षेत्र भएको कारणले कृषिमा आधुनिकीकरण ल्याएर कृषिलाई मूल प्रवाहको रूपमा लिएर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत हामीले वर्षको 100 दिन रोजगारी दिन सकिरहेको अवस्था छ। तर सम्पूर्णमा यो लागू गर्न सकिरहेको अवस्था छैन। बेरोजगारी समस्या हाम्रो हजारौँको सङ्ख्यामा छ भने रोजगारीको सङ्ख्या हामीले 20 देखि 25 जनालाई मात्र दिन सकिरहेको अवस्था वर्षमा हामीले भोगिरहेको अवस्था छ। अब यसलाई कसरी लिएर जाने भन्ने कुरामा हामीले एउटा वडा स्तरीय सँगसँगै नगर स्तरीय योजना तर्जुमा गरेर यसलाई कमसे कम कसरी बनाउन सकिन्छ भन्ने कुरा हामीले एकदम योजना बनाउने काममा हामी लागिरहेछौँ।
विशेष गरेर अब वर्तमान अवस्थामा सुनबर्सी नगरपालिका वार्ड नम्बर 2बाट बिनोद कुमार राजवंशीजीले वर्तमान अवस्थामा चाहिँ अब विद्युतमा, सिँचाइमा, खानेपानीका लागि जुन समस्या छन्, जुन जनताले, नगरवासीले, वडावासीले चाहिँ उहाँ अपुग छ, तिनीहरूलाई चाहिँ अब कसरी र कस्ता योजना ल्याएर चाहिँ व्यवस्थित गर्नुहुन्छ?
साँच्चै भन्नुपर्दाखेरि अहिले हामीले सुनबर्सी नगरपालिका वडा नम्बर 2 मा वडा नम्बर 2 र 1 को संयुक्त एउटा तपाईँको सिँचाइको व्यवस्था भन्नुहुन्छ भने सिँचाइको लागि एउटा हामीले जल उपभोक्ता समिति पनि गठन गरेर विगतदेखि नै गठन गरेर आएर लगभग लगभग 40% जनतालाई चाहिँ त्यो सिँचाइको व्यवस्थाले गर्दा पनि कृषिमा सहजीकरण गर्ने काम गरिरहेछ भने अब विगतमा अब आउने दिनहरूमा हामीले त्यसलाई सिँचाइको लागि कसरी व्यवस्थापन गर्दै लैजाने भन्ने कुरामा हामीले सिँचाइ बत्तीको लागि हरेक जनताको खेत खेतमा गरा गरामा सिँचाइ पुर्याएर छिटोभन्दा छिटो, सकेसम्म चाँडोभन्दा चाँडो कृषिलाई आधुनिकीकरण गर्दै लाने र उत्पादन क्षमता बढाउने कुरामा हामी अगाडि बढिरहेको अवस्था छ। अब त्यसलाई हामी निरन्तरता पनि दिइराख्नेछौँ भन्ने कुरा पनि मैले जानकारी गराउँदै रह्यो। सुनबर्सी नगरपालिकामा हामीले कार्यपालिकाको बैठकबाट एउटा कृषिमा आधारित जनताहरूको लागि चाहिँ, कृषिमा आधारित जनताहरूको लागि चाहिँ सिँचाइको कार्यक्रममा चाहिँ हामीले किसानहरूलाई सहज होस् भन्ने हिसाबले सिँचाइको बिल जुन विद्युतबाट उठ्ने गर्छ त्यो बिल चाहिँ हामीले सुनबर्सी नगरपालिकाले नै बेहोर्ने गरी भन्ने कुरा हामीले सबैलाई जानकारी गराएर त्यसको लागि पनि हामी आवेदन सङ्कलन गर्ने काम पनि भइरहेछ। अब आउँदा दिनहरूमा किसानले त्यो बिल तिर्नु पर्दैन, हामी नगरको तर्फबाट तिर्छौँ भन्ने कुरा पनि हामीले निर्णय गरिसकेको अवस्था रहेको छ।
जस्तो अब विद्युतमा जहाँ तारहरू, बिजुलीका लाइनहरू जहाँ पुगिसकेको छ त्यसलाई पुरै व्यवस्थित गरिसकेको छ?
व्यवस्थित गर्ने क्रममा छ। सम्पूर्ण कामहरू त सम्पन्न भइसकेका छैनन्। बिजुलीका पोलहरू पुगेका ठाउँमा काहीँ तार पुगेका छैन, काहीँ तार पुगेको छ भने पोल पुगेका छैनन्, पुगेको अवस्था छ। त्यसलाई हामी निरन्तर दिएर छिटोभन्दा छिटो काम सम्पन्न गर्ने काममा अगाडि बढिरहेको अवस्था छ।
सुनबर्सी नगरपालिका वार्ड नम्बर 2बाट बिनोद कुमार राजवंशीले वर्तमान अवस्थामा चाहिँ यो वैशाख 4 मा जुन गठबन्धन गरेर अगाडि जुन बढिरहेछ त्यो अवस्थामा यो स्थानीय तहबाट चाहिँ के गठबन्धनले देशलाई समृद्धि, विकास, उन्नतिका लागि कतिको अगाडि बढाउन सहयोग गर्छ? तपाईँको विचारमा खासमा चाहिँ के यसले कति अगाडि सफल छ या कस्तो लाग्छ?
साँच्चै भन्ने हो भने गठबन्धनको सरकार अहिले हामी यो सङ्घीय संरचना अन्तर्गत स्थानीय निकायको निर्वाचनसँगै हामी अहिले एउटा एउटा पार्टीबाट हामी आएर अहिले बसिरहेको अवस्था छ। अब देशको अवस्थालाई मध्यनजर गर्ने हो भने गठबन्धनको सरकार आइसकेपछि देशमा अलिकति समृद्धि आउन थालेको हो कि भन्ने महसुस अलिकता जनतामा आएको कारणले गर्दाखेरि अब देशलाई स्थिरतातिर लाने हो कि अस्थिरतातिर लाने भन्ने कुरामा पनि एउटा अब हाम्रा राजनीतिक दलका नेताहरू, केन्द्रीय स्तरका नेताहरूको हातमा भएको कारणले गर्दाखेरि सम्पूर्ण कुरा मैले अब वडामा एउटा गाउँमा भएको कारणले मलाई यो विषयमा अलिकता जानकारी पनि भएन, त्यो भएर मैले यस विषयमा अलिकता बोल्न पनि चाहिनँ है।
विशेष गरेर यो केन्द्र स्तरको यो वैशाख 4 मा हुँदैछ गठबन्धन, के तपाईँले दुई तिहाईको सरकार आयो भने देश समृद्धि विकास हुन्छ?
अबको अवस्थामा हेर्ने हो भने दुई तिहाईको सरकार आउने अवस्था कसैको पनि देखिँदैन र।
र देशलाई समृद्धि गरेर लाने, देशलाई समृद्धि बनाउने कुराहरूमा सबै पार्टीका सबै दलका नेताहरू बसेर चाहिँ देशलाई कसरी निकास दिन सकिन्छ, देशलाई कसरी समृद्धि अगाडि लान सकिन्छ भन्ने कुरामा चाहिँ सबैले विचार गर्नुपर्छ भन्ने मेरो मान्यता।
विशेष गरेर यो वैशाख 4 मा बिनाेद कुमार राजवंशी वार्ड नम्बर 2बाट चाहिँ अध्यक्षमा तपाईँले नै रोज्नुको कारण के हो? बिनाेद कुमार राजवंशीसँगै त्यस्तो विकास समृद्धि उन्नतिका लागि त्यस्ता योजना के छन्? तपाईँसँग उठेका अरू सबै उम्मेदवारहरूले हार्नुभयो र अब तपाईँले जितिसकेपछि यो सुनबर्सी नगरपालिकालाई वडालाई समृद्धिका लागि तपाईँकोमा के छ र तपाईँले अब के?
साँच्चै भन्ने हो भने सुनबर्सी नगरपालिका वडा नम्बर 2 का जनताले मलाई बहु विजय गराउनुको पछाडि उहाँहरूले केही आशा ममाथिबाट, उहाँहरूले केही आशा ममाथिबाट जनताहरूले लिनुभएको, अपेक्षा राख्नुभएको हुनु स्वाभाविक कुरा पनि छ। यही माटोमा रम्दै खेल्दै आएको छु म र धेरै जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि मैले जनताको हरेक समस्यामा अग्रसर भएर जनताका सेवा गर्ने मौका अवसरहरू पाइरहेको अवस्था र जनतासँग प्रत्यक्ष बसेर काम गर्ने अवसरहरू धेरै पाएको थिएँ र जनतासँग प्रत्यक्ष जनतासँग नजिक भएर बसेको अवस्थाको कारणले गर्दा पनि जनताहरूले सुनबर्सी नगरपालिका 2 नम्बर वाडावासीले मलाई नै चुन्नुभएको भन्ने कुरो मलाई महसुस गर्दछु।
जस्तो अब सुनबर्सी नगरपालिका वार्ड नम्बर 2बाट बिनाेद कुमार राजवंशी जस्तो अब पर्यटकका लागि विशेष त्यस्ता योजना, त्यस्ता आकर्षकका केन्द्रबिन्दु रहेको सुनबर्सी नगरपालिकामा के छन् र अब अध्यक्षज्यूले आफ्नो वडाबाट के कस्ता योजना ल्याएर त्यसलाई चाहिँ अझै राम्रो?
साँच्चै भन्नुपर्दा सुनबर्सी नगरपालिका वडा नम्बर 2 हाम्रो एउटा सानो सानो छोटो मिठो खालको एउटा एकदम गोलो आकारको एउटा क्षेत्रफल भएको वडा हो र सुनबर्सी नगरपालिकाकै उत्कृष्ट नमुनाको रूपमा देखिएको बजारको रूपमा पनि सुनबर्सी नगरपालिकाको मुटुको रूपमा रहेको बजार सुनबर्सी नगरपालिका वडा नम्बर 2 मा पर्छ। साँच्चै भन्नुपर्दा पर्यटक क्षेत्र हाम्रो नभए तापनि सुनबर्सी नगरपालिका वडा नम्बर 2 सुनबर्सी नगरकै उत्कृष्ट बजार भएको ठाउँ र विगतका दिनहरूदेखि नै सुनबर्सी नगरपालिका वडा नम्बर 2 को अमर्द बजार भन्ने अमर्दको ठाउँ चाहिँ देशव्यापी रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म यो ठाउँको नाम हामीले अगाडि अगाडि नै बढाउन सकेको अवस्था रहेको छ र यो अमर्द बजारको जुन हामीले अमर्द बजारलाई एउटा नमुनाको रूपमा बनाउने काममा हामी अगाडि बढिरहेको अवस्था छ र हामीले त्यसैलाई नै पर्यटकीय क्षेत्रको रूपमा लिएर सुनबर्सीमा घुम्न जाँदाखेरि कहाँ कहाँ जानुपर्छ भन्ने ठाउँको रूपमा सुनबर्सी नगरपालिका वडा नम्बर 2 को अमर्द बजारलाई चाहिँ बनाउन हामीले उद्देश्य लिएर जमर्को गरिरहेको अवस्था छ।
विशेष गरेर बिनाेद कुमार राजवंशी वार्ड नम्बर 2 को अध्यक्षज्यू, वर्तमान अवस्थामा चाहिँ जस्तो अब अन्तिममा आफ्ना वडावासीलाई, नगरवासीलाई यो आउँदै गरेको चाड र तपाईँलाई चाहिँ जुन अमूल्य भोट दिएर 5 वर्षका लागि कार्यकालका लागि भोट दिएर जिताउनु भयो, अन्तिममा ती वडा र नगरवासीलाई के सन्देश सुझाव छ र आउँदै गरेका चाडहरूको लागि के भन्न चाहनुहुन्छ?
मैले सुनबर्सी नगरपालिका वडा नम्बर 2 का वडावासी लगायत सुनबर्सी नगरवासी लगायत सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै गरेको महाचाड, हिन्दूहरूको महान चाड बडा दसैँ, दीपावली, त्यसै गरी छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै सुनबर्सी नगरपालिका वडा नम्बर 2 को विकासका मूल आधारहरूको सिर्जना गर्दै लाने र सुनबर्सी नगरपालिका वडा नम्बर 2 मा सुनबर्सी नगरकै नमुनाको रूपमा स्थापित वीरेन्द्र सार्वजनिक उच्च माध्यमिक विद्यालयमा हामीले विद्यार्थीहरूको गरिबीको रेखामुनि रहेका विद्यार्थीहरूको अवस्थालाई मध्यनजर गर्दै उच्च माविमा हामीले इङ्ग्लिस मिडियम विगत वर्षदेखि नै सञ्चालनमा ल्याइरहेको अवस्था छ र आउँदा दिनहरूमा यस विद्यालयमा इङ्ग्लिस मिडियमलाई हामीले निरन्तरता दिँदै सफल पुर्याउँदै शिक्षाको अभावमा रहेका वडावासीहरूलाई शिक्षामा लाभान्वित गर्दै शिक्षामा अगाडि बढाउँदै लाने भन्ने कुरा सम्पूर्ण वडावासी सहित मैले मान्नुपर्नेलाई यो विषयमा जानकारी गराउँदै फेरि आउँदै गरेको महान चाड विजयादशमी, दीपावली र छठको शुभकामना दिन चाहन्छु।
हस् त news99np.comमा सुनबशी नगरपालिका वार्ड नम्बर 2बाट बिनाेद कुमार राजवंशीले विकास, समृद्धि, उन्नति र अब कसरी चाहिँ नयाँ किसिमका योजना एजेन्डा र अगाडि बढाउने भन्ने विशेष योजना र एजेन्डा news99np.comमा बिनाेद कुमार राजवंशी 2 नम्बरको अध्यक्षज्यूले राखिदिनु भएकोमा अध्यक्षज्यूलाई news99np.comको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद छ न्युज 99लाई पनि, यहाँले यो अवसर जुराइदिनु भयो र आएर यो अन्तर्वार्ता लिइदिनु भएकोमा न्युज 99 परिवारलाई र न्युज 99मा दर्शक भएर यो कार्यक्रमलाई हेरिरहनु सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस् त, thank you.